र विशेष गरी सबैजना यो च्यानल हेरिरहनु भएको सबैलाई है सोनाम ल्होसारको शुभकामना है। र हजुरले भन्नुभएको जस्तै जुन चाहिँ एउटा समर्थन कार्यक्रम पहाड मिरिकमा मात्रै नभएर होइन सम्पूर्ण पहाडमा देखिरहनु भएको सबैजनाले मिडिया मार्फत हुन्छ कि दार्जिलिङ जानेहरू हाम्रो पिकोटी अफिसमा एकदमै घुइँचो लागिरहेछ है। र यो एउटा परिवर्तनको लहर जस्तो लाग्छ मलाई है। र त्यसरी नै हामी मिरिकको सन्दर्भमा बोल्दाखेरि धेरै धेरैजना नै आजको दिनमा हामीसँग सम्पर्कमा आइरहेछ, जो चाहिँ एकदमै पहिला कुनै पार्टीमा हुनुहुन्थेन, उहाँहरू कुनै सङ्घ संस्थामा थिएन, तर एउटा साइलेन्ट भोटर्स भन्छ नि है, उहाँ नै आजको दिनमा एउटा अगाडि आउने क्रम बढिरहेछ। मलाई लाग्छ यो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ जनता अगाडि स्पष्ट नै छ, एउटा अन्याय अत्याचार जुन चाहिँ एउटा पोलिटिकल एक्जिस्टेन्स हराएर गएको छ पहाडमा क्या। एउटा नेता हिजो मात्रै हेर्नुहोस्, श्री सुभाष घिसिङको हामीले सबैजनाले श्रद्धाञ्जली छ, उहाँ छाडेर मलाई लाग्छ आजको दिनमा उहाँपछि एउटा सत्ताधारी नेता कोही नेता भन्नु लायकको आएको छैन यहाँनिर। सबैजना एउटा सिधा ठेट भाषामा भन्नु भने बिक्री गरेर आफ्नै फाइदा हेर्ने मात्रै नेता आएको छ है। र यो एउटा गरिमा, पहाडको गरिमा, यो गोर्खाको गरिमालाई नै बचाउनको लागि एउटा हामीले एउटा प्लेटफर्म बनाएको छौँ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट है, जो चाहिँ हाम्रो अजय एडवर्ड्स सरको नेतृत्वमा हुनुहुन्छ। यो एउटा पोलिटिकल पार्टी मात्र नभएर एउटा गोर्खेको एउटा सेल्टर होम भनौँ न, पहाडभरि सबै विश्वभरि छरेकोलाई जसले चाहिँ एउटा गोर्खाको यो एउटा स्वाभिमान बचाएर राखेको छ होइन, जसले एउटा किपटलाई बचाएर राख्ने एउटा प्लेटफर्म हो यो पोलिटिकल पार्टी। यो इलेक्सन लड्ने मात्र होइन, तर जुन चाहिँ एउटा ठुल्ठुलो समस्याहरू भइरहेछ यो 5 डेसिमलको हेर्नुहोस् न, जल्दो बल्दो एकपट्टि चाहिँ हामीले गर्नु हुँदैन भन्छ, अर्कोपट्टि यहीँनिर सरकारको एजेन्ट, इलेक्टेड मेम्बरहरू, सरकारको कतिपय सत्ताधारी है एउटा एजेन्टको रूपमा नै उहाँहरूले काम गरिरहेको छ। एउटा हेर्दाखेरि उहाँहरू खै जनताको लागि इलेक्टेड काम गर्नु इलेक्टेड भएको, तर हामीले देख्दाखेरि सरकारको लागि हुन्छ नि, अब एउटा जनतालाई मारेर सरकारको काम गरेको देखिरहेको छौँ। र यो सानो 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 कुरा अब तपाईँहरूलाई समस्याको कुरा गरौँ भने त टिस्टादेखिको कुरा गर्दै आएर यो बोनस समस्यै समस्या छ। यो हामीले भन्दा पनि ज्यादा जनताले भोगिरहेको हुनुहुन्छ। मिरिकमा नै भनौँ भने तपाईँको यो सानो सानो बुनियादी सहुलियत हेर्नुहोस् न, हाउसिङ फर अलकै कुरा गरौँ भने आजको दिनमा 4वटा पिलर मात्रै छ, यस्तो गरिब निमुखा जनताहरू छ मिरिकमा पनि है। जस्तै एउटा जेन्युनको लागि आएको थियो यो हाउसिङ फर अल पनि, उहाँहरू बिचरा आफ्नो घर बनिन्छ भनेर एउटा सबै उहाँहरूको साइडबाट गर्ने एउटा रिक्वायर्ड डकुमेन्ट सबै अफिसमा दिइसकेर भत्काएर उहाँ रेन्टमा बसेको र आजसम्म उहाँहरूले पैसा पेमेन्ट पाइसकेको छैन। यो कारण के हो हेर्नुहोस् त, यही कारणहरू यो सानो सानो एउटा सहुलियतदेखि लिएर यहाँ त तपाईँको यही सहुलियतदेखि लिएर माटोको जाति पनि एउटा प्रश्न चिन्ह खडा भइसकेको छ यहाँनिर, जुन चाहिँ 5 डेसिमलको छ, जाति नै एउटा सङ्कटमा परेको हुनाले गर्दाखेरि चाहिँ एउटा हामीले पनि एउटा पहिला हाम्रो पार्टीलाई एउटा डिजल्भ गरेर एउटा प्लेटफर्म हाम्रो अध्यक्ष अनि हामी पुरानो टिमले एउटा आँट गरेर यो चाहिँ एउटा प्लेटफर्म गोर्खाको लागि बनाइदिउँ भनेर सबैलाई समेटेर welcome गरेर चाहिँ हामीले एउटा प्लेटफर्म बनाएको हौँ, जसमा चाहिँ भन्दैछ हामी माटो पनि छोड्दिनौँ, बाटो पनि छोड्दिनौँ भन्ने एउटा सहुलियतदेखि लिएर जातिको कुरासम्म हामी लड्नेछौँ। र यही क्रममा चाहिँ उहाँहरू जस्तो अब सञ्जीव दाहरू जस्तो है, जो चाहिँ अब एक्स कमिसनर हुनुहुन्छ वार्ड नम्बर 9 को र साथसाथै हालैमा बीजेपीको कोअर्डिनेटर पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि एउटा अजय एडवर्ड्स अनि यो समूहको एउटा कार्यशैली देखेर उहाँहरूलाई एउटा जुन पार्टीमा हुनुहुन्थ्यो उहाँहरूको नठिक लागेर नै उहाँहरू आजको दिनमा आएको जस्तो लाग्छ मलाई है। र त्यसरी नै उहाँ मात्र होइन, मिरिकमा पनि धेरैजना हामीसँग सम्पर्कमा छ। र आजको दिनमा मिडिया मार्फत म यो छ यो छ भन्नु म चाहदिनँ है। र आउँदो दिनमा तपाईँहरूलाई मिडिया मार्फत नै उहाँहरूले आफै भन्नेछ र उहाँहरू हामीसँग सहभागी भएर र यो प्लेटफर्म चाहिँ हेर्नुहोस्, मैले भन्दैछु इलेक्सन्सको लागि यो पोलिटिकल पार्टी बढाउने मात्र होइन, यो चाहिँ एउटा मिरिकलाई, मिरिकको सन्दर्भमा कुरा गर्नु हो भने हामी एउटा मिरिकलाई एउटा उच्च स्तर, मिरिकमा एउटा हेर्नुहोस् 17मा डबल इन्जिन भन्यो, मलाई लाग्छ हेर्नुहोस् एउटा योभन्दा राम्रो अपर्च्युनिटी मिरिकमा थिएन क्या पहिला, जुन चाहिँ एउटा म्युनिसिपालिटीमा पनि त्यही सरकार र स्टेटमा पनि, तर मलाई लाग्छ यहाँको नेतृत्वहरूको एकदमै एकदम एकदम उहाँहरू एउटा इरेस्पोन्सिबल र उहाँहरू लाग्छ मलाई एउटा फेल लिडरसिप जस्तो थियो त्यस्तै छ। यहाँ न त कुनै रेभेन्यू जेनेरेसनको कार्यक्रम केही बनिएको छ, न त युथ एम्प्लोइमेन्टको केही यहाँनिर प्रोग्रामहरू छ, केही छैन। टिचरहरू उहाँले भन्छ स्वास्थ्य, शिक्षा सबै घोटालै मात्रै छ। स्वास्थ्यमा पनि एकदमै घोटाला। आजको दिनमा हेर्नुहोस् हामी यहाँको मिरिकको मान्छे एमर्जेन्सीमा हो भने मात्रै यहाँ नामको लागि मात्रै यो हस्पिटल, नत्र सिधै हामी सिलगढी रेफर गर्नुपर्छ। टिचर्समा हो भने हेर्नुहोस् हजारौँ लाखौँजना बिचरा नेताहरूको पछाडि काम दिन्छ कि भनेर लागिरहेछ, जुन चाहिँ गऱ्यो उहाँहरूले त औँसी खेलाएको जस्तो गर्नुभयो जिटिएमा त, यो जुन चाहिँ टेट एक्जाम छ त्यो खालको हेर्नुहोस् हामीलाई पनि विश्वास लाग्छ यो दार्जिलिङमा आजको दिनमा है। यो पोलिटिकल, यो जुन चाहिँ एउटा पोलिटिकल पार्टी यो लिडरसिप नै एउटा विश्वास हराएर गएको छ र यही विश्वास ल्याउनुको लागि यही हामीले एउटा सानसानो सहुलियतहरू पनि निमुखा जनताले पाउनुपर्छ भन्ने साथसाथै एउटा जातिको लागि पनि एउटा लड्नुपर्छ र एउटा गरिमा यो फर्काएर ल्याउनुपर्छ मिरिकमा पनि भन्ने हेतुले नै आजको दिनमा हामी फेरि गर्दैछौँ।
अब विश्वभरि छरेर बस्ने हाम्रो गोर्खे सन्तानलाई होइन आज सोनाम ल्होसारको हार्दिक मङ्गलमय शुभकामना। विशेष त अब झन्डा अस्ति अब हाम्रो जसले चाहिँ निकालेर अब बाहिर गरिदिनु भयो, त्यसको लागि त अब कुनै पनि कुरालाई अब आफूलाई मिहिनेत गरेको कुनै पनि अब कामलाई चाहिँ अरू कसैले त्यसलाई अलिकति हात लगाइदियो भने जसलाई पनि रिस त आउँछ, उठ्छ होइन। अब म त्यो दिन अब हामी त्यो मिडियामा आएर मिडियामा त्यो भाइरल हुनुको लागि पनि गरेको नि हामीले, किनकि हामीले अजय रेबडा सरको यो झन्डा हामीले आफ्नो मनले चाहिँ तपाईँको हामीले लिएको हो नि त। आज उहाँले हामीलाई पहिला नै भन्नुभएको छ, त्यो जुन टाइम हामीले उहाँबाट जोइन गऱ्यौँ त्यो टाइममा हामीलाई भन्नुभएको थियो, हामीलाई त खुद भन्नुभएको उहाँले कुनै पनि राजनीतिक दलको झन्डालाई यदि तल झरेको छ भने पनि उहाँले त हामीलाई सिकाउनु भएको छ, त्यो झन्डालाई पनि माथि लगेर बाँध्ने सिकाउनु भएको छ। कसैको झन्डालाई फ्याँकेर आफ्नो झन्डा लाउने त्यो त हामीले सिकाउनु भएको छैन। हाम्रो अब राजनीतिकमा अब हामी पनि निकैजना निकैवटा राजनीतिक हामीले पनि गऱ्यौँ त मतलब अब एक्ज्याक्ट हामी जोइन चाहिँ भयौँ, तर अहिलेसम्म कुनै पनि नेताले हामीलाई यो सिकाएको थिएन कि कुनै कसैको झन्डा निकालेर आफ्नो झन्डा चाहिँ लगा अरूको झन्डालाई पनि उठा भनेर कसैले सिकाउनु भएको थिएन। तर दार्जिलिङमा प्रथमपल्ट उहाँले मात्रै हामीलाई यो भन्नुभएको कि यदि कसैको झन्डा हाम्रो झन्डा लाउँदाखेरि झरेको छ भने त्यो झन्डालाई पनि तिमीहरूले बाँधिदिनु नेता त हामीले उहाँलाई देख्यौँ। मिरिकमा हामी अशान्ति चाहँदैनौँ। अब त्यो टाइममा कतिजना भाइहरूलाई अब मिरिकमा बहुत बेकारी भाइहरू छ, उहाँहरूलाई अब हुनसक्छ अब कतिलाई भनेर नोकरीको प्रलोभ देखायो होला, कतिलाई अब एक दुई पैसा दिए पनि दियो होला। तर अब जो नेताले चाहिँ अब एउटा झन्डा जोसुकैको होस् झन्डा, अब नेता हुने गुण जो मान्छेमा थियो छ, अब तर जसले त्यो कामको तत्ता गर्यो, त्यो काम गर्यो, तर अब उहाँलाई एउटा झन्डाको बारेमा त उहाँलाई याद छैन भने उहाँले चाहिँ अब यो राजनीतिक चाहिँ कस्तो पाराले गर्नुहुन्छ उहाँले? हामी त मिरिकलाई अशान्ति त गर्नु चाहँदैनौँ नि त। हामी मिरिकमा हामी उयो नै बस्न चाहन्छौँ, शान्ति नै राख्न चाहन्छौँ मिरिकलाई। तर मिरिकको अब सम्पूर्ण युवालाई हामी यो नै भन्नेछौँ, अब अहिले अब हामीलाई तिमीहरू हाम्रो पार्टीमा आऊ अथवा यो हाम्रो यस्तो छ, हामीलाई त्यो पनि छैन। हामीलाई जो आफ्नो इच्छाले आउँछ उहाँहरू आफ्नो इच्छाले जान्छ होइन, आउँछ जान्छ। अब उयोमा त त्यो भइहाल्छ, एउटा राजनीतिक उयोमा त्यो आउनु जानु त भइरहन्छ। र पनि अब हामी मिरिकलाई चाहिँ अब यही नै भन्छ, मिरिकको युवालाई हामीले यही नै भन्छौँ, अब आउनुहोस् राम्रो कामको लागि अगाडि बढ्दा केही पनि यो मिरिक त हाम्रो लागि मात्रै होइन नि त। भोलिको दिनमा मिरिकको लागि त हामी तिनजना चारजना मात्रै भएर यो मिरिक बनाउने पनि होइन नि त। तर मिरिकमा जति पनि राम्रो मान्छे छ उहाँहरू त आउनु पऱ्यो नि त, युथहरू आउनुहोस्। अब अहिले युथहरूलाई कतिजनालाई हामीले सुन्दैछौँ फल्नाले अब यसमा आयो भने फल्नाको यो गरिन्छ त्यो नडराउनुहोस्, किन हामी त एउटा कसैको करकलमा पनि आएको, कसैले अजय सरले हामीलाई तँलाई यति लाख रुपियाँ दिन्छु तँ आइज मिरिकमा गर भनेर पनि हामीलाई पठाउनु भएको होइन। हामी त आफ्नो इच्छा र आफ्नो उहाँको एउटा जो पब्लिकमा जो उहाँले काम गर्नु त्यो भिजन देखेर आएको हामी चाहिँ उहाँको। र आज अहिले हेर्नुहोस् हामीलाई पनि आफ्नो आफ्नो जातीयको माया लाग्छ, जातीय उयोको माया लाग्छ। अब अहिले उहाँ हाम्रो दाजुले भनेको जस्तै आफ्नो जमिन मेन त जमिन हो नि त। अब बोट पहिला राम्रो बस्नु पऱ्यो नि त, बोट राम्रो भयो भने त फलफुल फलहरू पनि फल्ने एउटा आशा हुन्छ त। तर अब त्यो बोटै बसेन भने पछि फल त अर्कोबाट लिएर राखेर त भएन नि त मिरिकमा। हामी अब यो नै भन्छ मिरिकलाई एउटा अब शान्तिपूर्वक नै राखौँ होइन। अब झन्डाको त्यो अस्ति अब भइगयो, अब भइहाल्यो, त्यसमा अब जतिजना भाइहरूले अब त्यो गर्यो, अब कतिजनालाई गरे पनि अब भाइहरूले पनि कतिजनालाई मनमा पनि लाग्यो होला, अब त्यसमा अब उहाँलाई पनि अब आक्रोश नभइदिने होइन। मिरिकलाई कसरी चाहिँ हामीले अघि बढाउने हो, मिरिकलाई कसरी चाहिँ राम्रो बनाउनु पर्ने हो त्योपट्टि जाउँ हामी। त आज कुनै पनि तपाईँको पार्टी त आउँछ नि, आज मिरिकमा कतिवटा पार्टी छ, तर हामीले भोलिको दिनमा हामीले हाम्रो भाइहरूलाई गएर प्रजातन्त्रीको झन्डा निकाल, टिएमसीको झन्डा निकाल, सिपिएमको झन्डा निकाल भनेर त हामीले त त्यो नेताको पछि जानु भएन नि त हामी त। तर हाम्रो अब जहाँसम्म लाग्छ हाम्रो अध्यक्ष त त्यो टाइपको हुनुहुँदैन, किनकि हामीलाई अब जहाँसम्म झन्डाको बारेमा उहाँले नै भन्नुभएको पहिला हामीलाई झन्डा लगाऊ अरूको नछुवा, बरु त्यो अरूको झन्डालाई पनि तिमीहरूले बरु त्यसलाई अरूको झन्डालाई पनि बरु बाँधिदेऊ झरेको छ भने चाहिँ हामीलाई उहाँले चाहिँ त्यस्तो पाराले सिकाउनु भएको छ। र मलाई लाग्छ कि हामीले जो नेताको पछि हिँड्छौँ उहाँ नेता चाहिँ हाम्रो लागि चाहिँ म चाहिँ मेरो लागि चाहिँ म उहाँलाई अब अरूको अहिलेसम्मको नेताहरूमा चाहिँ उहाँलाई म सर्वश्रेष्ठ मान्छु दार्जिलिङको, त्यति नै हो।